बाख्रा गोठालो भएर दिन बितिरह मेरो यतै यतै तिन होइन यस्तो। अनि साथीहरू मलाई चाहिँ यो ओइल दिएको छ कि त्यो। हेलो गुड मर्निङ साथीहरू, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नयाँ दिनको फेरि सुरुवात भइसकेको छ। आज चाहिँ बिहान बिहानै उठेर यहाँ माथिको घरमा आइसकेको छु म। यहाँ माथिको घरमा आएर लुगा धुनु पर्यो भनेर यहाँ माथिको घरमा आएको, बिहानै लुगा धुनु नुहाउनु पर्यो भनेर। अनि आजको दिन, हिजोको दिन पनि यत्तिकै यताउता बाख्रा हेरेर डुल्यो। आजको दिन अब नुहाइ धुवाइ लुगा धुने काम गरेर बित्दैछ। अब मम्मी तलबाट आउँदै हुनुहुन्छ। यहाँ चाहिँ म उठेर यत्तिकै तलको घरमा नि त बस्ने, अनि त्यहाँबाट उठेर यत्तिकै भर्खर यहाँ आएको। अब के गर्नु के गर्नु झ्याउ लाग्यो, अक्क पक्क भइसकेँ। अनि अस्ति भर्खरै हो क्या मकै छरेको, 2-4 दिन, 11 गते हो क्या आज, 7 दिन 5-6 दिन भइसक्यो। मकै पनि उम्रिसक्यो क्या, बारीभरि यसरी मकै उम्रिसकेको छ हाम्रो यतातिर बारीमा। साथीहरू यहाँनिर चाहिँ खुर्सानी छ कि, अनि यहाँनिर झारै झार रहेछ कि खुर्सानीमा। अब चाहिँ म यो खुर्सानीको सब झार गोडिदिने काम गर्नु पर्यो। बिचरा मम्मी बाबा मात्र हुनुहुन्छ, भ्याउनुहुन्न। अनि खुर्सानी कस्तो राम्रो भए, पुरै झारै झारले डुबेको। अब म यो झार गोडिदिन्छु है त। उता पारीबाट यतैसम्म झारै झार थियो साथीहरू, यहाँसम्म उखालिसक्दै अब यति बाँकी छ, यहाँसम्म उखालिदिनु पर्यो सब झारहरू। कस्तो झारै झार भयो, खुर्सानी भरि पुरै डुबेको झारले। सो साथीहरू अहिले चाहिँ मैले नुहाइ धुवाइ गरेर पनि सकाएँ, नुहाइ धुवाइ गरेर सकाएँ। प्लस अब चाहिँ तल घर गएर खाना खाएर बाख्रा हेर्न जानुपर्ने हुन्छ। आजभोलिको डेली रुटिन भनेको मेरो बाख्रा गोठालो होइन। अब हात सन्चो नहुँदा बेर, काठमाडौँ नजाँदा बेर चाहिँ घरमा बस्न पनि बोर लाग्छ, त्यही भएर अरूहरू पनि जानुहुन्छ नि त, त्यही भएर बाख्रा हेर्न जाने। अनि अघि चाहिँ मैले झारसार उखाल्दिएँ, लुगा धोएँ, नुहाएँ। अब तल घर गएर खाना खाएर बाख्रा हेर्न जान्छु म एकछिनपछि जङ्गलतिर, त्यो पनि तपाईँहरूलाई देखाउँदै गर्छु है त। सो साथीहरू आज पनि म खानासाना खाएर नुहाइ धुवाइ गरेर फेरि बाख्रा लिएर बाख्रा हेर्न जङ्गल खेततिर जान थालेको होइन। यता अगाडि अगाडि छन् बाख्रा, यहाँ पछाडि पछाडि म। आजभोलि मेरो घरको काम भनेको बाख्रा गोठालो, अरू त केही गर्न सकिँदैन, त्यही भएर बाख्रा हेर्न जाने काम गरिरहेको छु आजभोलि। मेरो बाख्रा चाहिँ यता छ, यहाँ चरिरहन्, अनि त्यो भाइ लिएर आउँदैछ। हिजो अस्ति चाहिँ बिहान बिहान फुकाउँथ्यो, आज चाहिँ 10 बजेपछि खाना खाएपछि फुकाएको। अनि एकछिन यिनीहरूलाई चराएर फेरि घर ल्याउनु पर्ने हुन्छ। अब त्यहाँ पारी खेतसम्म जाने, अनि अरूहरूले पनि फुकाउनुहुन्छ क्या बाख्रा गोरु, अनि सबजना हेर्ने हुन्छन् त्यहाँ। गफ लाउने बस्ने, घरमा बस्यो भने चाहिँ टाइम कटाउनै गाह्रो हुन्छ कि, मोबाइल कति हेर्नु, मोबाइल हेर्दा हेर्दा वाक्क पक्क हुन्छ। त्यही भएर बाख्रा हेर्नलाई जान लाएको त भाइ लिएर आउँदैछ। उसको बाख्रा चाहिँ क्या क्या गरिरहन्, अरू बहिनीहरू त्यहाँ नानी बाबुहरू अघि नै गइसकेछन्, म चाहिँ भर्खर लिएर आएको। साथीहरू बाख्रा गोठालो भएपछि अब बाख्राको पछि पछि लाग्नु पर्यो होइन, कता जान्छन् पछि पछि हेर्नलाई गइरा। पानी पर्ला जस्तो गरेर मौसम पनि आज घाम पनि लागेको छैन, अलि धमिलो धमिलो मौसम गरेर बाख्रा अगाडि अगाडि हामी पछाडि पछाडि कुदिरहेको छौँ हेर्नको लागि। अलि पर लगेर खेतमा हालिदिने बाख्राभरि। यहाँ त अब गहुँ नछर्दासम्म, के अरे धान नरोप्दासम्म खेत खाली हुन्छ, तहिलेसम्म चाहिँ चराउन पाइन्छ मजाले यो खेतमा। त्यसपछि फेरि आइ माथि ल आइ आइ आइ, कति धेरै भयो हाम्रो मात्र बाख्रा होइन, दुई घरको बाख्रा। तिमीहरूको कतिवटा खाने यसमा? हँ, तिमीहरूको 4वटा, हाम्रो 5वटा हो, 2 4 5। अँ आइ यिनीहरूलाई अब आइ आइ भनिदिनु पर्यो। साथीहरू म चाहिँ बाख्रा गोठालो है, यहाँ प्युठान बस्दा बेर चाहिँ बाख्रा गोठालो, बाख्रा हेर्न हिँड्ने, अगाडि अगाडि बाख्रा लट्ठी लिएर हान्दै यताउता गयो भने लखेर जानु पर्यो होइन। सधैँ लिएर आउँछौँ, हिजो पनि लिएर आयो, हिजो चाहिँ बिहान फुकाउँथ्यो, आज चाहिँ दिउँसो दिउँसो। अनि बाउलाई फारम हातमा यो पक्रेर यसमा मोबाइल राखेर, फेरि यसमा मोबाइल छ, मोबाइल लिएर मोबाइल बोकेर अब यता खेततिर लाने बाख्रा। बाख्रा हेर्न आउँदा लास्ट रमाइलो हुन्छ साथीहरू। त पारीतिर घाम लागिरहेको त्यो डाँडोतिर होइन, त्यो भिरतिर घाम लागिरहेको, यतातिर घाम लागिरहेको, लास्ट घाम लागिरहेन यतातिर चाहिँ। यो दुईजना चाहिँ बल खेलेर बसिरह। बाख्रा गोठालो भएर दिन बितिरह मेरो यतै यतै खेततिर। अब के गर्नु, घर बस्यो भने पनि दिनभरि बस्नुपर्छ, झ्याउ लाग्छ मोबाइल चलाउँदा उठ्दा यताउता। अनि बरु यता आयो भने केटाकेटी हुन्छन्, टाइम पास हुन्छ। म जत्रो साथीहरू चाहिँ छैन नै, फेरि सब बच्चा बच्ची मात्र छन् गाउँमा, भएकाहरू पनि कता कता पढ्न यताउता छन्। अनि नत्र प्रायःको बिहे भइसक्यो, कोही इन्डिया विदेश त्यस्तैतिर हुन्छ, यस्तै छ क्या हाम्रो गाउँतिर। अनि केटाकेटी मात्र छन् सब बच्चा बच्ची, चार पाँच्नु पर्ने तिनीहरू मात्र छन्। अनि तिनीहरू आउँछन् यता खेततिर। आजभोलि फेरि सरकारी स्कुलको आन्दोलन भएर स्कुलै खुलेको छैन नि त, त्यही भएर एडमिसन नि भएको छैनन्, पढाइ पनि छैन। सब बच्चा बच्चीभरि खेततिर बाख्रा लिएर आउँछन्, बाख्रा गाई भैँसी। अनि म पनि आउँछु यिनीहरूसँगै, रमाइलो हुन्छ टाइम पास गर्न चाहिँ, घरमा बस्नुभन्दा चाहिँ यस्तै रमाइलो लाग्छ मलाई चाहिँ। अनि म पनि आइदिएको, हिजो पनि आएको थिएँ, अस्ति पनि आएको थिएँ, डेली आएको थिएँ। भिडियो चाहिँ हिजोदेखि बनाएको, अब म रेगुलर भिडियो बनाउँछु। अब मोटो भ्लग पोस्ट नगर्दासम्म यस्तै यस्तै भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ कपाल चाहिँ कस्तो फुलफुल कपाल झरेर यता अगाडि अगाडि आएर कपाल आएर योले च्यापिदिएको के साथीहरू। अनि मलाई चाहिँ यो ओस्टोफ्लेक्स गोल्ड ओइल भन्नु दिएको छ कि यो ओइल हात उ गर्नको लागि मालिस यो लगाउँदै मालिस गर्नु अनि यस्तो यस्तो चलाउनु भनिराख कि हात मुभ गरिराख्नु। अझ सिधा भएको छैन कि हात यत्तिको सिधा हुन्छ। अनि यो लगाएर मालिस गर्नु भन्थ्यो। अनि म यो खेतमा नै लिएर आएको कि झोलामा हालेर लिएर आएको थिएँ। अनि लगाएर अब यस्तो यस्तै गरेर बस्नु पऱ्यो होइन, मुभ गर्दै बस्दै गर्नु पऱ्यो। यही ओइल लगाइरहेको छु। अस्ति चाहिँ पोखियो कि यो आधा पोखियो, अब आधा जति छ। यो लगाएर यसो चलाउनु पर्ने हुन्छ हात। अझै कति दिनसम्म यसरी नै बितिराख्ने थाहा छैन होइन। म चाहिँ भिडियोहरू अब रेगुलर यस्तै यस्तै भिडियोहरू चाहिँ कन्टेन्टहरू बनाइराख्छु। आज चाहिँ यो कुर्ता लगाएर आएको कि हरियो कुर्ता लगाएर आएको नुहाएर कस्तो देखियो कुर्ता खै। कहिलेकाहीँ चाहिँ कुर्ता पनि लाउनुपर्छ, कुर्ता सुरुवालमा हो क्या। अनि अरूहरू चाहिँ यतातिर खेततिर काम गर्दै हुनुहुन्छ कि अरूहरू। बाख्रा फेरि उता माथितिर गयो अनि बाख्रा यता फर्काउने उता फर्काउने बस्ने यस्तै भइरह मेरो काम।
5 रुपियाँ डाँट तान्थेँ मैले हालेको।
यो सबजना बाख्रा हेर्ने गोठालो है साथीहरू। ए पारस। अनि बाख्रा चाहिँ उता पारी पारीतिर गइरहन्, गर्मी भइरह। हामी चाहिँ रुखको मुनि शीतलमा बसिरहौँ। भाउजू एकजना भाउजू ऊ पारी भैँसी लखर्दियो अरे गोरुले, त्यहाँ लिन जानुभयो। 10 बजीतिर आएको, भर्खर 12 बज्यो। अब बेलुका 3-4 बजीसम्म बाख्रा हेरेर बस्नुपर्छ। गर्मी पनि भइरह, कस्तो गर्मी भइरह। त यहाँ रुखको मुनि बसिरह शीतल ठिकै।
बुवा नमस्ते।
अब खोलातिर जानुपर्छ एकछिनमा। खै यहाँ पुरै गाडी हल्ला गर्दै हिँडिरहन्, म चाहिँ त्यही हेरेर बस्नु पर्यो। अब यति बेला त आउँदैन थियो, बिहानको टाइममा जान्थ्यो गाडीहरू। अहिले चाहिँ यो त कति 2-1 बजिसक्यो। हल्ला गर्दै बिहेको लागि हो कि टुर हो कि के हो केही थाहा छैन। माथि तल सब प्याका प्याक छ गाडी, हल्ला गरिरहन्।
होइन, खास गरी भित्र कम छन्, बाहिर प्याक छन्।
भित्र त्यही होला, भित्र खाली माथि मात्र। यो यतातिर मान्छेहरू त्यस्तै गर्नु रहर मान्ने क्या, माथि बसाउन रहर मान्ने, केही भयो भने टेन्सन। प्रायः सब माथि चढिदिने भने जिपमा पनि त्यस्तै हुन्छ। यतिर चल्ने भनेको त्यस्तै गाडी, बस चल्छ, जिप चल्छ। पार्टीको हो क्या?
नभने हो कि देख्न कि खाइ हुन्छ।
पार्टी गाडी हो?
हजुर।
कुन पार्टी हो त्यो? हँसे हतौडो पार्टी है साथीहरू। कोही हुनुहुन्छ भने कमेन्ट गर्नु भन्ने क्या। गयो चुनाव लागिरह, पार्टी लागिरह मान्छेलाई के के हो कुन्नी बस्दा गयो, के को लागि यो थाहा भएन। हँसे हतौडाको झन्डा झुन्डाएर हल्लाउँदै गइरहन्, कता जाने हुन् थाहा छैन। हामी चाहिँ हेरेर बस्ने, हामी चाहिँ हेरेको हेरे। मेरो कुर्ताको कलर र रुखको कलर त एउटै भएछ, घाँस जस्तो। बाख्रा हेर्न आएको पनि 2-3 घन्टा भइसक्यो। अब चाहिँ बाख्रा घर लिएर जानुपर्ने हुन्छ। पानी तिर्खा लाग्यो, ऊ पारी भाइ पानी लिन गएको छ, पानी लिएर आउँछ अनि पानी खाने।
पछाडि खेतहरू चाहिँ कस्तो राम्रो देखिँदो रहेछ।
आउ के चार सँगमा अरू खाउला थप्पर के सँग परेछ।
पानी लिएर आउनु लाग्यो, हल्ला गरेर आऊ छिटो ल।
के गर्नु हो?
खोलाबाट पानी लिएर आऊ, पानी पिउनको लागि। मस्त पारी चाहिँ खोला खा, यतातिर पारी त्यहाँनिर चाहिँ खोला खा।
बच्चा कहाँ छन् हेर। त्यो डुल्लै डुर्राले नबजे जान्छन्।
यिनीहरू दिनभरि खोलामा हराएर है। खै पानी
पानी पोखरीभित्र सँगै खाए पार।
पहरी खानमा हामीले त्यो बाटो खान्छौँ।
छोरा
यस्तो सुविधा छ यहाँ
ल
सुविधा उतना बोकेर ल्याएँ मैले त्यसै सुविधा।
खानु। साथीहरू तपाईँहरू यस्तो चारी खेल्नु भएको
जोखा कहीँ त्यहाँ
के जोख्नु कसरी जोख्छन् त्यो?
थियो कि नै बच्चा बेला? के जोख्ने?
यसो गरेर यसो गरेर
जाने मान्छे चाँडो हाला के कहीँ जाउँ।
ए होला अनि
हाम्रोतिरको बोली यस्तै हुन्छ।
नजाने मान्छे नखेल्ने मान्छे के सिक्नु? एउटा नडोला बाहिर तिमी
म त हेर्ने
चाँडो लाग्छ त एउटा।
चालै
यसरी खेलिन्छ गेम।
त्यो अर्को छ।
अर्को तिरको बाजी हाल्छ
चारवटा वाला हो,
कस्तो चारी
चारी खेल्ने अरे चारी तिनवटा।
नि। ल भाउजू खेल्छु त खेल्नु।
सकिँदैन।
को हुन्छ फर्स्ट? अमानी खेल्ने
एउटा अड्डी चाहिँ म मजान्नु नि
एउटा हातले होइन,
तिनवटा
तिनवटा।
फेरि
यस्ता रि पदा पदै दिमाग खराब
मैले तिनवटा अड्डाएँ।
होइन, फेरि होइन के हिँड्दाखेरि दिनु भने
हुन्छ। तपाईँले झोक्यो नि
ए री भयो
यार, एउटा अड्डा त यार कस्तो यार छ्या।
तिन खेलेर
अब फेरि यता पार्नु भयो यार।
चार, यस्तो फेरि चारवटा, फेरि
फेरि चारवटा फेरि फेरि
होइन यता लिनु भयो, तपाईँ चाहिँ ल खेल्नु
चार चारवटा अड्डाएँ।
ल
खेल।
मेरो त के म दिएको न के खेला
तपाईँ लास्ट कसरी गरेँ कि मैले
यसो
फेरि गरौँ
ल खेला खेला के काहीँ जोखा सबै खेला अब सुरु गर भयो कि तिमी जति भयो खेला चारि खेला जान्छ नि घर जाऊ घर जाऊ।
अनि जो अनि के तरी
खेल्नुहोस् त अब।
एक घन्टा खेला कि एक घन्टा
जङ्गलमा बाख्रा हेर्न आउँदा यस्तो रमाइलो हुन्छ है। ए यसरी खेल्नु पर्यो।
टिप्ने यी हातले दुईटा हातले
दुईटा हालिदिनु भाइ, दुईटा हालिदिनु भाइ।
एउटाले
पानी पर्ला जस्तो गरेर मौसम।
यस्तो डिटाले टिप्ने नि फेरि त्यस्तो
हो त्यसरी भन्दाखेरि गद्दारी मैले यति जान्छन् कि भाउ जमानामा त्यसै
फेरि छोड्नु।
अनि के खेल्छन् त अब?
दुईटा खेला।
अब दुई दुईवटा टिप्ने।
वाह 7 करोड
मर्नु।
म गर्नु त ल बाख्रा त
ल
अब यसको टर्न
गए उता
कसो बाहिर गए
मेरो आउनु त।
बाजेलाई हेर्नु होइन नि त तपाईँको त
त्यस्तै टिप्छस्
ल भाइ
ठुलो बाख्रा
होइन मेरो बाख्रा होइन, मेरो
पारस ओ पारस बाहिर गए त्यहाँ घुमा
पारस पारसको उतै त्यसलाई घुमाउन भन कि तपाईँले ऊ
यस्तो रमाइलो छ यहाँ,
ऊ पारी
बाटोमा
रमाइलो भइरह रमाइलो भइरह चारी खेल्न क्या।
ल त्यो खेल्नु ल
मामाले मोबाइल ल्याउनु भएछ।
म चाहिँ हेरेर बस्ने।
खेल्नु न
तिनटी हो भने त मर्नु भयो अब। अब के टिप्नु नि यही
तिन होइन यस्तो अनि यस्तो होइन।
तिनटा कुत्ता अब यो लिए त फालाको अनि तिमीले पनि त जानु नभला।
अब ल कुन यो
लास्ट यो अन्तिमको
कटेन कटेन कटेन
कठ्या कठ्या एक गेम लगाएँ, कसलाई लगाएँ?
दाइले।
मैले।
विष्णुलाई।
एक गेम है। अब दुई दुई। सो साथीहरू अब चाहिँ बाख्रा घर लगेर जाने टाइम पनि भइसक्यो। बाख्राहरू आफै बाटो लाग्न थालिसक्यो घर त्यहीँनिर हो। अनि आजको दिनभरि चाहिँ यतै खेतमा बाख्रा हेरेर बित्यो। हिजोको दिन पनि आजको दिन पनि घर जानै मान्दैनन् कि यिनीहरू। यहाँ चरेको चरी चरेको छन् बारीमा खेतमा चरिरहन् अनि लगेर लिएर जान मन नलाग्ने, हेर्दै बस्दै गर्नु परिरहेको। घर चाहिँ त्यहाँनिर उति नजिकै छ घर, यो हाम्रो घर यहाँनिर। अब लिएर जानु पर्यो बिस्तारै। यो पारी देखिरहेको गाउँ चाहिँ नारीकोट रातामाटा, यो चाहिँ उता पारी चाहिँ पाती हाल्न, उता उता माथितिर त पूजा अनि ठुला बेसी सबै यतै पर्छ। यता माथितिर अर्खा रजवाडा होइन, यता माथितिर बादल लागेर पानी पर्ला जस्तो गरेर। यो चाहिँ नारीकोट हो, यता यो चाहिँ नारीकोटको स्कुल, यो चाहिँ नारीकोटको टावर, एनडिसीको टावर।
यहाँ टाढा म यहाँ खेतमा हो, हाम्रो घर चाहिँ त्यहाँनिर। अब यो बाख्रा लिएर जानुपर्ने हुन्छ। म चाहिँ यत्तिकै टाइम पास भइरह मजाले दिनभरि खेतमा बाख्रा हेरेर। बल्ल यो तलको घरनिर बाख्रा लिएर आइसकेँ। अन्त यिनलाई माथि घरमा पुऱ्याउनु पर्छ, लगेर बाँधिदिनुपर्छ। वाक्कै लगाइसक्यो, यस्तो दौडेको खेततिर सासै बन्ने गरी कुदेर मलाई इरिटेट पारे बाख्राले, थकित बनाए। आए अझ फेरि कहाँ आए, यताबाट तरकारी गर्छ। घाँस हालिदिएर मैले बाख्रा पनि बाँधिसकेँ। अब म जान थालेँ तलको घर, भोक लाग्यो खानाको लागि। साथीहरू बाख्रा साख्रा बाँधेर तलको घर जान थालेँ म। त्यहाँ भोक लागिसक्यो। बाबा मम्मी कोही हुन्न, मम्मी चाहिँ उता लिबाङ पिएमा जानुभएको, अनि बाबा चाहिँ यहाँ बाख्रालाई दानासाना दिनुहुन्छ अरे। अनि म चाहिँ गएर अब चिया सिया बनाउने, खाजा बनाउने, बल्ल खाने हो। 4 बजिसक्यो, भोक लागिसक्यो, 4 4:30 भइसकेछ, भोक लागिसक्यो। अब म गएर चिया सिया बनाउँछु, खाजासाजा बनाउँछु, खान्छु। अनि आजको मेरो भिडियो, हिजो र आजको मेरो ब्लग यति नै हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई साथीहरू।